हेलो साथीहरू, स्वागत छ मेरो च्यानलमा। साथीहरू, आज मेरो ड्याडीलाई सर्पले टोकेको छ। कामा टोक्यो, कुन सर्पले टोक्यो म हजुरलाई भन्न चाहन्छु। यो चाहिँ पाइप हो, यो बाउन्ड्रीमा पोल बनाएर राखेको थिएँ, किनभने यो बाउन्ड्री पारी चाहिँ कुलो छ, त्यो कुलोको पानी चाहिँ बारीमा ल्याउनको लागि, किनभने योचोटि हाम्रो यतो यो बारीमा पानी जम्छ नि त, त्यही भएर धान रोप्ने कुरा चलाएर त्यसरी यहाँ दुलो बनाउँदै थिएँ एउटा घनको सहायताले। अनि त्यो फलामको डन्डो यसरी ठोक्दाखेरि पारीबाट त्यो पुवालबाट सर्प आएर टोकेको ड्याडीले पत्तै पाएनन् क्या। म चाहिँ बजारमा थिएँ, घरमा थिएन। म चाहिँ अब बजारबाट घरमा आउँदाखेरि मम्मी अत्तालिएर हस्पिटल जान लागेकी थिइन्। ड्याडी चाहिँ टोक्ने बित्तिकै हस्पिटल गइसकेका थिए। अनि त्यसपछि मम्मीलाई मैले घरमा बाबुलाई हेर्न राखेर म चाहिँ गएँ हस्पिटलमा। म जाँदा ड्याडी चाहिँ हस्पिटलमा भर्ना भइसकेका थिए। सर्प चाहिँ विषादी रहेनछ साथीहरू, मम्मीलाई पनि थाहा थिएन अब कसरी टोक्यो के टोक्यो, त्यो अहिले ड्याडीले चाहिँ आफै खुलाउनेछन्, हजुरहरूलाई थाहा भइहाल्नेछ कसरी टोक्यो भन्ने। अनि म मम्मीलाई यहाँ बोलाएर त्यसपछि म जान्छु घरमा। अहिले ड्याडी चाहिँ सलाइन चढाएर पल्टेका छन्। के के भयो अब ड्याडीले भन्दैछन्, सुन्नु है।
ठीक है।
त्यो पाइप त पछाडि पछाडि आएको थियो क्या थियो, कहाँ पसेको थियो क्या पसेको थियो।
मैले त किन हेरेँ त त्यो छिल्नु सिल्नु केही हेरेन हात आउने। मैले त त्यसै हात पस्न लागेको थिएँ कि जस्तो मलाई त्यही।
म त्यति भइ मान्ने मान्छे हात कस्तो दुल्ला म।
अनि ड्याडीलाई चाहिँ विषादी सर्पले टोकेको रहेनछ। म हजुरलाई टोकेको ठाउँ देखाउँछु। कान्छी बुढी औँलामा टोकिरहेको छ।
हेर त गौरव, कति मुख छन् क्या, कति उ छन् खोपेको।
तिन चार ठाउँ छ कि।
खोपेको त्यस्तो दाँत हुनु
हेर त, तिनवटा छन् कि दुई छन् कि चार छन्?
शून्य छ औलो।
एउटा यो, एउटा यो, एउटा यो नि, यता अर्को हो नि।
कहाँ त शून्य शून्य छ।
शून्य छ।
खै
त्यो चेक गरेर
छैन के
कहाँ छ शून्य? यो त बाँधेर यो उ भयो नि, यो बाँधेर उ भयो होला कि यो।
छैन।
त्यस्तो शून्य माने उसिन्डिएको शून्य मान्छे छैन त्यस्तो।
तन्न बिच्छा।
अनि पर चाहिँ आइकन भ्याच चाहिँ हाने थाहा पाउने नि सोची। अनि
त्यही त,
मेरो कति कालो हो यो।
म त औलो यसरी औलो हात हान लाग्छ थियो क्या। अनि पछि
म हात किन हालेको त त्यो पाइप हाल्ने ठाउँमा हात
त्यही त मैले छिन्नी लिएको देखेन, म यतै थिएँ नि।
यत्रो छिनी बजार ल्याएँ, कारेँ लिएँ, बन्चरो मागेँ, ठोक्ने ठाउँमा अनि त्यहाँबाट हात हाल्ने थिएँ।
त्यही छन् सब बन्चरा सन्चरा।
अनि म त्यति लामो नभए बढी टोक्ने थियो। परि परि चाहिँ त्यति लामो यति लामो त निकाल्छ, तर त्यो मुख कहाँ छ बान्नामा छ, हात यहाँ छ, ठ्याक्क हानिकन त्यो चिन्ह मुख ठ्याक्कै पुवालमा जाने बेला पुवालका नजिक नजिक यति हात गएको हानिएको त
हजुरले सर्पलाई देख्छु
देख्छेन।
देख्थेँ भने के झट हान्यो त गइगयो, निकेर किन हेर्न
देख्छु।
कुन सर्प कुन थाहा भएन, थाहा भएन।
पाएँ। सर्पले त कति फास्ट हान्नु छ।
सर्प हाने यस्तो सट्ट हाने थाहै हुँदैन।
तेरो प्र्याक्टिकल हेर्ने है,
तेरो प्र्याक्टिकल हेर्नै एसएलसीको।
तेरो प्र्याक्टिकल नम्बर हेर्ने यी सब ठाउँमा एपलस दियो, पेपर बिग्रियो त अब त्यो।
हेर्नुपर्छ चस्मा कस्तो
ल यो मैले लाउने चस्मा कसले लिएर आयो?
तर यो
भए त छ त, ठिक छ।
के राम्रो
ल्याइसी म लाएर देखाउँदो भए।
मात्र 22 के छ
त फोटो खिचेर उ गर्दा
पर त्यहाँ रिजल्ट हस्पिटलमा आएको रिजल्ट हेर्दो।
यति नै यो 17 नम्बरमा के छ अङ्ग्रेजीमा?
टर्च के चाहिने मलाई?
अहिले त्यहाँबाट ओर्लिएर
यो घर पुर्याइदेला नि त, आधा बाटो किन चढुला म? अँध्यारोमा
त्यो त कतै कतै बिगाऱ्यो क्या, त्यो दिउँ भने दिए होइन, त्यो
टर्च मैले हाल त त्यहाँ लैजाने, मलाई के चाहियो त्यही
के त्यही राख्छन् के भएछ त?
तन्न बिछाइदिउँ हजुरलाई
सब बिगारेर अब
यहाँ बालुवे बालुवे थियो कि यहाँ म के नल्याइकन आइगएँ तन्न सन्न।
तन्न यहाँ छु। उठ्छ त तन्न बिछाउ।
साथीहरू, ड्याडीलाई चाहिँ एउटा सलाइन चढाएको थियो अनि एउटा सुई लगाएको थियो। त्यस्तो अब विषालु सर्प रहेनछ नि त, त्यही भइकन औषधि चढाएको छैन। अब फेरि 6-7 घन्टा पनि विष चढ्छ अरे कुनै सर्पको, त्यही भइकन अब 24 घन्टाको निगरानीमा राख्दैछन् हस्पिटलमा। अनि म मम्मीलाई यहीँ छोडिकन जाँदो भए घर, किनभने बाबु पनि घर एक्लै छ, उसको लागि भए पनि जानुपर्छ। मैले हस्पिटलमा दुईजना बसौँ भने पनि आजकल बस्न दिँदैन, अघि नै जा जा बाहिर जा भनिरहेको छु, त्यही पनि हामी एकछिन बसिगयौँ। अब चाहिँ हामी निस्किगयौँ, एकजना मात्र बस्न दिन्छ हस्पिटलमा, त्यही भएर। अनि छोरोले चाहिँ, दिदीको छोरो चाहिँ हो, बाइक लिएर आएको थियो। अनि अब म जान लागेको छु घरमा। छोरो एकदम रोइरहेछ अरे घर, मम्मी भन्नु लागेको थियो अघि आउँदाखेरि रोइरहेको थियो अरे। अनि अहिले ढुक्क भयो, सर्प विषादी रहेनछ साथीहरू। हजुरहरू पनि आफ्नो विचार गर्नुहोला। अहिले म जान लागेको छु घर। अनि अब डेडी बस्छन् होला अब अझ। अनि त्यसपछि डेडीको यो खबर सुनेर हाम्रो अङ्कल पनि भेट्न आएका थिए, अक्कल रावल, हाम्रो अहिलेको अछामको मन्त्री। अनि उहाँहरूको लागि मैले चिया सिया पकाएँ। अनि अङ्कलहरू चाहिँ भेटघाट गरे, कुराकानी गरे, चिया खाएर अहिले निस्किएका छन्।
ल बाई बाई।
अर्को जोडौँला नि किनिकन यार, चिन्ता भयो।
ल गाइज, डेडीलाई सन्चो पनि भयो। अनि अहिले अङ्कल आएको थियो भेट्नका लागि, अनि अङ्कल आइकन पनि अहिले बाइगे। अनि पछि डेडीलाई सर्पले पनि काट्यो, काटेर पनि डेडीलाई निको भइगयो। अङ्कल पनि आएर भेटी बाइगे। त्यति केही भिडियो बनाएको छैन, अलिअलि मात्रै। अब यस्तोमा केही भिडियो बनाउनु भनेर त्यसरी मैले भिडियो बनाएकी छैन। अनि साथीहरू, आजभोलि बर्खाको सिजन छ, राम्ररी रोप्नु होला। अनि यताउता झाडहरू घरमा पनि नराख्नु होला। हाम्रो अब ड्याडीलाई टोकिएको थियो सर्पले, अनि तर विषादी रहेनछ, राम्रो भयो, विष चढेन, सन्चो भइसकेको छ। बेली टोक्या हो, अनि हस्पिटलमा राख्छ नि त 24 घन्टा, विषादी भए पनि नभए पनि, तर विषादी रहेनछ, त्यही भएर ड्याडी घर आइसकेका छन्। अनि तपाईँहरू पनि आफ्नो ख्याल राम्ररी गरे, बर्खाको सिजन छ, अनि सर्पहरू आजकल देखिने सिजन हो नि त यो, त्यही भइकन अब सधैँ विष नलाग्ने सर्पले टोक्छ भन्ने हुँदैन, विष लाग्ने सर्प पनि हुन्छन् कति। त्यही भएर आफ्नो विचार गरे, झुल्लाइकन सुते घरमा। अनि डेडीलाई टोकेको छ नि त, हामी कति डराएका थियौँ, तर विषादी रहेनछ, ढुक्क भयो क्या। अनि मैले त्यति भिडियो बनाएकी छैन, अनि त्यस्तोमा भिडियो बनाउनु पनि मन लाग्दैन नि त, त्यही भइकन अब घरमा दुःख हुन्छ, अनि कसरी भिडियो बनाउनु, त्यही भएर मैले त्यस्तो केही भिडियो बनाइनँ। त्यही भएर साथीहरू, आफ्नो विचार आफैले गर्नुपर्छ, अरू कसैले आइकन हटिदिँदैन। स्वच्छ हुनु, स्वस्थ हुनु, आफ्नो विचार गर्नु होला। डेडीलाई पनि सन्चो भयो, ढुक्क भयो। अहिले म छुट्टिन्छु।